नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला। आज पनि कोरियन भाषा अध्ययनको क्रममा हाम्रो न्यू कोर्स बुकको पाठ 40 च्याप्टरको 정보 설명लाई लिएर आएको छु र यो च्याप्टरमा हाम्रो टपिक छ 친환경 एनर्जी भन्ने शब्द छ। यो 친환경 एनर्जी भनेको पर्यावरण मैत्री अथवा वातावरण मैत्री अथवा वातावरणलाई नबिगार्ने एनर्जी भनेको ऊर्जा अथवा एनर्जीको बारेमा दिएको छ। पहिलो प्याराग्राफमा जान्छु। 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ 환경에 미치는 वातावरणमा पार्ने, 환경에 वातावरणमा मिछिनुन पार्ने 영향을 प्रभावलाई 최소화하여 न्यूनीकरण गरेर, कम गरेर, जति वातावरणमा विभिन्न चिजहरूले ऊर्जाहरूले चाहिँ असर गरेका हुन्छन् ती चिजहरूलाई कम गरेर 환경을 वातावरणलाई 보호하는데 संरक्षण गर्दाखेरि, 보호하다को अर्थ सुरक्षित गर्नु, संरक्षण गर्नु र यसरी स्पेस आएर दे आयो भने दाखेरि संरक्षण गर्दाखेरि 도움을 주는 सहयोग गर्ने एनर्जी र ऊर्जाको रूपमा 자연에서 प्रकृतिबाट, नेचरबाट, प्रकृतिबाट 얻을 수 있는 प्राप्त गर्न सक्ने, 얻다 भनेको पाउनु, प्राप्त गर्नु, 얻을 수 있는 प्राप्त गर्न सक्ने 자원을 स्रोतहरूलाई 이용하여 प्रयोग गरेर 지속 가능한 लगातार सम्भव हुने 방식으로 भनेको पद्धतिद्वारा अथवा सधैँ हामीले त्यो प्राप्त गरिरहने शैलीमा, 방식 भनेको शैली, पद्धति अथवा त्यो सिस्टमद्वारा चाहिँ 생산합니다को अर्थ उत्पादन गरिन्छ। यसले भन्न खोजेको कुरा के भने पर्यावरण मैत्री ऊर्जा भनेको चाहिँ वातावरणमा पार्ने प्रभावलाई कम गर्ने, न्यूनीकरण गर्ने अनि वातावरणलाई संरक्षण गर्दाखेरि सहयोग पुर्याउने ऊर्जाको रूपमा प्रकृतिबाट प्राप्त गर्न सक्ने स्रोतहरूको प्रयोग गरेर लगातार सधैँको लागि प्राप्त गर्न सकिरहने तरिकाले, शैलीले चाहिँ उत्पादन गरिन्छ अथवा 생산합니다। 세계 विश्वका 각국은 भनेको हरेक देशहरू चाहिँ, 각국 भनेको प्रत्येक देशहरू, सबै देशहरू चाहिँ 석유, पेट्रोलियम, 석유 भनेको तेलहरू, पेट्रोलियम, 석탄 कोइला, 가스 भनेको ग्यास, 등의 आदि इत्यादि 화석 연료의 भनेको छ। 여러분, 화석 연료 भनेको जीवाश्म इन्धन। यो जीवाश्म इन्धन भनेको पनि बुझ्नुहुन्न भने नि, 화석 연료 भनेको चाहिँ यो पृथ्वीको जमिनभित्र गाडिएर रहेका हामीले उत्खनन गरेर निकाल्ने ती जस्तै 석유 पेट्रोलियम पदार्थहरू यो अन्तर्गत पर्छ, 석탄 कोइलाहरू यो अन्तर्गत पर्छ, खासु भनेको ग्यास आदि इत्यादि यी चिजहरूलाई नै एक शब्दमा हामी के भन्छौँ, 화석 연료 भनेर भन्छौँ। यी 화석 연료हरूको जीवाश्म इन्धनहरूको सायोङरो प्रयोगले इनानद्वारा प्रयोगले गर्दा 환경 파괴와 भनेको छ। 환경 파괴 भनेको वातावरण विनाश, वातावरणको विनाश अथवा 기후 변화에 जलवायु परिवर्तनलाई 대응하기 위하여 एड्रेस गर्नका निमित्त अथवा त्यसलाई जवाफ दिनका निमित्त अथवा त्यसलाई सामना गर्नका निमित्त 친환경 एनर्जी पर्यावरण मैत्री ऊर्जाको खेबारे विकासमा 힘쓰고 있습니다 बल लगाइरहेका छन् अथवा जोड दिएका छन्। विश्वका प्रत्येक देशहरूले यो दोस्रो लाइनमा चाहिँ हामीलाई के भन्यो भने नि, विश्वका हरेक देशहरूले चाहिँ कोइला, ग्यास, पेट्रोलियम पदार्थ आदि इत्यादि जस्ता जीवाश्म इन्धनको प्रयोगले गर्दा त हाम्रो वातावरण बिग्रिन्छ नि त। जस्तो गाडीहरूले धुवाँ फाल्छ होइन, कारखानाहरूले धुवाँ फाल्छ, हो त्यस्ता धुवाँ आउने चिजहरू अथवा कार्बनहरू निकाल्ने अथवा वातावरणलाई असर गर्ने चिजहरूले वातावरण विनाश र जलवायु परिवर्तन गरिरहेको कुरा चाहिँ भएकाले गर्दा त्यसलाई एड्रेस गर्नका लागि यो थेउङादा भनेको त्यो कुरालाई जवाफ दिनका लागि अथवा एड्रेस दिनका लागि पर्यावरण मैत्री ऊर्जाको विकासमा यी सबै देशहरू, विश्वका हरेक देशहरूले चाहिँ 힘쓰고 있습니다 बल लगाएका छन्, जोड दिएका छन् भनेर पहिलो प्याराग्राफमा यसरी दिएको छ। म दोस्रो प्याराग्राफमा जान्छु। 친환경 에너지에는 पर्यावरण मैत्री ऊर्जामा चाहिँ 태양의 빛을 भनेको छ, घामको किरणलाई 활용하는 प्रयोग गर्ने। 태양광 एनर्जी भनेको छ, 태양광 एनर्जी भनेको सौर्य ऊर्जा अथवा सोलर एनर्जी। 바람의 운동을, 운동 भनेको छ हावाको गति भनेको, यो 운동 भनेको व्यायाम एक्सर्साइज भन्ने अर्थ लाग्दैन, हावाको गति। एनर्जी रुल हैन, ऊर्जालाई 활용하는 प्रयोग गर्ने। 풍력 एनर्जी भनेको वायु ऊर्जा, हावाद्वारा निकाल्ने वायु ऊर्जा यो अन्तर्गत पर्छ।
मुरी पानीको हुरुमुल बहावलाई प्रवाहलाई 활용하는 प्रयोग गर्ने सूर्यक एनर्जी भनेको जलविद्युत अथवा जल ऊर्जा। फादाए समुद्रको छोर्यु वा फादो भनेको छ, छोर्यु भनेको ज्वारबाटा अनि फादो भनेको छाल, थुङ्गुल आदि इत्यादिलाई योङहानुन प्रयोग गर्ने हेयाङ एनर्जी भनेको सामुद्रिक ऊर्जा। छिगु नेबुई पृथ्वीभित्र रहेको यरुल भनेको तापलाई अथवा तापक्रमलाई योङहानुन प्रयोग गर्ने छियल एनर्जी भनेको भूतापीय ऊर्जा, थुङ्गी आदि इत्यादि इसुनिदा यो अन्तर्गत छन्। 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी, हेर्नुहोस् त, छोगी भनेको प्रारम्भिक सुरुवाती चरणको, सल्छी फियोङ भनेको खर्च, जडानको खर्च, सुरुवातमा जडान गर्दाको खर्च चाहिँ नोफा धेरै भएर ख्यङजेसकुरो आर्थिक रूपमा फुदामी थेल सुइचिमान खर्चिलो हुने भए तापनि अथवा बोझिलो हुने भए तापनि उन्याङ फियोङी सञ्चालनको खर्च नातको कम अनि मुछ्यानुरो असीमित रूपमा कहिल्यै नसकिने गरी सायोङ हाल्सु इत्तानुन प्रयोग गर्न सक्ने छाङचम भनेको फाइदा चाहिँ इसुनिदा यसको छ। सुरुवाती चरणमा जडान गर्दा पर्यावरण मैत्री ऊर्जा आर्थिक रूपमा भारिलो अथवा बोझिलो अथवा खर्चिलो भए तापनि यसको उन्यङ फियोङ भनेको छ सञ्चालनको खर्च नाता कम हुने अनि मुछ्यानुरो भनेको कहिले सकिँदैन, जस्तो घामको किरण कहिले सकिन्छ र होइन, पानीको प्रवाह कहिले सकिन्छ, खानीका चिजहरू त सकिन्छन् नि, तर यो चाहिँ असीमित रूपमा कहिले नसकिने रूपमा प्रयोग गर्न सक्ने भएकोले गर्दा यसको छाङचमी भनेको के त फाइदा चाहिँ छ भनेर यसरी दिएको छ। तोहान वासक यल्यवी जीवाश्म इन्धनको खोगारुल मागको अन्त्यलाई रोकेर, जीवाश्म इन्धन भनेको अघिका कोइला, ग्यास यी चिजहरू त एक दिन अन्त्य हुन्छ नि होइन, ती चिजहरूको अन्त्य हुने चिजलाई चाहिँ अथवा सकिने कुरालाई रोकेर ओन्सिल गासु हरित गृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट अथवा पृथ्वी तातिने कामलाई चाहिँ चुर्य घटाएर खुप्क्यखान भनेको तीव्र खिउ फ्यानुवाए तारुन जलवायु परिवर्तनबाट हुने छेनान भनेको प्रकोपहरूबाट चाहिँ थेबिहाल सुइके तयार हुन सक्ने गरी हामीलाई हेजुमनिदाले बनाइदिन्छ। मतलब तीव्र जलवायु परिवर्तन अथवा वासक यल्योहरूको अन्त्येष्टि जस्ता चिजहरू र त्यसबाट हुने प्रकोपहरूबाट हामी चाहिँ ती प्रकोपहरूबाट सामना गर्न सक्ने अथवा त्यो चिजहरूमा तयार हुन सक्ने हामीलाई के गरिदिन्छ, बनाइदिन्छ केले, छिनहन्ग्यङ एनर्जीले। म अन्तिम प्याराग्राफमा जान्छु। ल हेर्नुहोस्, छन् सेगेनुन विश्वका सम्पूर्ण देशहरू चाहिँ छेसेङ एनर्जी ए भनेर दिएको छ, नवीकरणीय ऊर्जा अथवा यसको अर्को सिनोनिम हो त्यही माथिको छिनहान्ग्यङ एनर्जी अथवा छेसेङ एनर्जी। खेबालग्वा यसको विकास र खाथुन भनेको जस्ता खेबालग्वा खाथुन विकास जस्ता छ थान्सोको अर्थ न्यून कार्बन अथवा छ भनेको न्यून कम, थान्सो भनेको कार्बन, यो ग्यासको कुरा हो। 정책으로 नीतिद्वारा चाहिँ छिगु ओन्नानवाए पृथ्वीको ताप अथवा पृथ्वीको तापक्रम वृद्धिलाई हामी ओन्नान्वा भनेर भन्छौँ। ओन्नान्वाए छुबमिन मुख्य कारक तत्त्व जुन थान्सो छ, थान्सो भनेको कार्बन, पृथ्वीको मुख्य तीव्र यो पृथ्वीलाई तताउने अथवा तापक्रम वृद्धि गर्ने कारक तत्त्व जुन थान्सो छ, थान्सो भनेको कार्बन ग्यास, यसको फेचुरुल भनेको उत्सर्जनलाई अथवा निस्किने कुरालाई चाहिँ छुरीकी उहिले घटाउनका निमित्त नोर्यकागो सुविधा प्रयास गरिरहेका छन्। हरेक देशहरूले चाहिँ न्यून कार्बनको नीति लिएर तीव्र पृथ्वीमा हुने तापक्रम वृद्धिको मुख्य कारक जुन थान्सो छ, जुन कार्बन ग्यास छ, त्यसको निष्कासन घटाउनका निमित्त हरेक देशहरूले प्रयास गरेका छन्। ये फुङाय यसलाई सम्बोधन गरेर एड्रेस गर्नका निमित्त चाहिँ खियब दुल्दो उद्योगहरूले पनि, उद्योग धन्दाहरूले पनि ESG भनेको छ, इन्भाइरोमेन्ट, सोसाइटी अनि गभर्नेन्स भन्ने अर्थ दिन्छ, वातावरण, समाज अनि शासन। ख्यङयङ उल भनेको छ व्यवस्था, व्यवस्थालाई थोङहाय मार्फतद्वारा ESG व्यवस्थाको माध्यमद्वारा थान्सो फेचुरिना कार्बन ग्यासको उत्सर्जन अथवा छावन सायोङ थुङ्गेस स्रोतहरूको प्रयोग आदि इत्यादिद्वारा खिअबी उद्योगहरूले चाहिँ 환경에 미치는 वातावरणमा पर्ने फुजङछक 영향을 नकारात्मक असरहरूलाई चाहिँ 최소화하고 있습니다. कम गरिरहेका छन् अथवा न्यून गरिरहेका छन्। मतलब यसको अर्थ के हो भने अहिले आएर चाहिँ देशहरूले पनि त्यसरी वातावरणको प्रभावलाई कम गर्न पर्यावरण मैत्री ऊर्जाको नीतिहरू लिए जस्तै उद्योग धन्दाहरूले पनि ग्यास आदि इत्यादिहरूको कम प्रयोग गरेर ESG अथवा इन्भाइरोमेन्ट सोसाइटी एन्ड गभर्नेन्स भन्ने नीति चाहिँ लिएर थान्सो फेछुल भनेको कार्बनको उत्पादन अथवा उत्सर्जन चाहिँ कम गरेर ग्यासहरूको के भन्छ प्राकृतिक स्रोतहरूको प्रयोग धेरै गरेर वातावरणमा पर्ने नकारात्मक असरहरूलाई कम गर्नका निमित्त चाहिँ यी सबैजना लागेर सबै चिजहरू, सबै देशहरू, सबै देशका उद्योगहरू सबै लागेर नोरेकाको इसुमिदा प्रयास गरिरहेका छन् अथवा छेछुवाको इसुमिदा भनेको त्यो वातावरणमा पर्ने नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गर्दै आइरहेका छन् भनेर यसरी दिएको छ। यो थियो आज हाम्रो 40 पार्टको छिनवानग्याङ एनर्जी पर्यावरण मैत्री ऊर्जासँग सम्बन्धित छङ्बो जानकारी। र यहाँ दिएको चिज खासै त्यति गाह्रो त छैन, तर दुई चारवटा शब्दहरू नयाँ छन् र बुझेर पढ्नुपर्ने हुन्छ यहाँहरूले। यस्तै इम्पोर्टेन्ट भिडियोहरू लिएर फेरि पनि आउने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक तथा सब्सक्राइब गरिदिनु होला। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा मजाले पढ्दै बस्नुहोला। Thank you, 감사합니다। Bye bye.